तपाईको एक्सेल फाइलमा सयौं हजारौंवटा सेल्स र पर्चेजका इन्ट्री छन्, तर तपाईलाई एउटै कम्पनीको मात्र डाटा हेर्नु पर्यो भने वा सबैभन्दा ठुलो पर्चेजबाट सानो पर्चेजसम्म मिलाउनु पर्यो भने एक एक गरेर खोज्नुपर्ने आवश्यकता छैन। आज हामी एक्सेलको दुईवटा पावरफुल फिचर फिल्टर र सर्ट प्रयोग गर्न सिक्नेछौँ। Hundreds of data, find anything in second, filter plus sort in Excel. हामीसँग यहाँ पर्चेज स्टेटमेन्ट 2082-83 को डाटा छ। यसमा चाहिँ सिरियल नम्बर, त्यसपछि date, bill number, particulars, PAN number, taxable amount र VAT amount, VAT free amount पनि छ, त्यो भनेको नन ट्याक्सेबल लगायतका विभिन्न कोलम्सहरू छन्। अब हामी मानौँ हामीलाई यो ठुलो डाटाबाट कुनै एउटा पार्टिकुलर कम्पनीको मात्र पर्चेस हेर्नु पर्यो भने त्यसका लागि सबैभन्दा सजिलो उपाय हो फिल्टर। फिल्टर कसरी लगाउने त? सबैभन्दा पहिला हाम्रो डाटाको हेडर रोमा क्लिक गर्नुहोला, सबैलाई पुरा सेलेक्ट गर्नुहोस्। सिरियल नम्बरदेखि पुरा टोटल अमाउन्ट लास्ट कोलमसम्म तपाईँले सेलेक्ट गर्नुपर्छ। त्यसपछि सर्ट एन्ड फिल्टरमा गएर फिल्टरमा क्लिक गर्ने बित्तिकै फिल्टरको यो फिचर्स लाग्छ। अब यो फिचर्स लागिसके पछाडि तपाईँले हेडरमा सानो ड्रप डाउन एरो देख्न सक्नुहुन्छ। अब हामी कुनै एउटा पार्टिकुलर कम्पनीको मात्र पर्चेस हेर्नेछौँ र त्यसको लागि तपाईँले त्यो पार्टिकुलर कम्पनी नेमको जुन एउटा ड्रप डाउन एरो छ नि, हो त्यसमा गएर त्यहाँ सर्च गर्न सक्नुहुन्छ क्या। त्यो ड्रप डाउन बक्स छ नि पार्टिकुलर कम्पनीको, हो त्यहाँ गएर चाहिँ तपाईँले सर्च गर्नुहोला र सर्च गरिसकेपछि अरूलाई चाहिँ अनटिक गर्नुहोला। अनि त्यो तपाईँले जुन कम्पनीको सर्च गर्न चाहनुहुन्छ त्यसको नाम चाहिँ थोरै अगाडि टाइप गर्ने बित्तिकै त्यो कम्पनी तल देखाउँछ र त्यसलाई सेलेक्ट गर्नुहोस् र पुरा डाटा मध्येबाट त्यो तपाईँले सेलेक्ट गर्नुभएको कम्पनी मात्रै आउँछ यदि तपाईँले त्यहाँ त्यसरी लगाउनु भयो भने। र त्यसको टोटल गर्न पनि तपाईँले यसरी टोटल गर्न सक्नुहुन्छ सबैको। र मैले तपाईँहरूलाई यहाँ चाहिँ मेन गरी यो जुन फिल्टरको बारेमा देखाउन खोजेको, एक्सेलमा करोडौँ नै डाटा भए पनि, हजारौँ लाखौँ नै भए पनि मैले भन्न खोजेको के हो भने तपाईँले जस्ट एक क्लिकमा त्यो सम्बन्धित कम्पनी, विभिन्न कम्पनीहरू छ, हजारौँवटा कम्पनीहरू छ, तर तपाईँले एउटा पार्टिकुलर कम्पनीको मात्रै डाटा हेर्नु पऱ्यो भने फिल्टर युज गर्नुहोला। फिल्टर यति सजिलो छ नि, एक क्लिकमै फिल्टर अप्सन लाग्छ। तपाईँले जस्ट हेडिङलाई चाहिँ पुरा सेलेक्ट गर्नुपर्छ क्या। जस्तो सिरियल नम्बरको जुन सिरियल नम्बर, त्यसपछि डेट अनि बिल नम्बर, यसको जुन हेडिङ हुन्छ त्यो सुरुदेखि अन्तिमसम्म थिचिराखेर परसम्म तानिदिनु भयो भने पुरै सेलेक्ट हुन्छ। अनि डाइरेक्ट सर्ट र फिल्टरको अप्सनमा जानुहोस् अनि त्यहाँ गइसकेपछि डाइरेक्ट फिल्टरमा थिच्ने बित्तिकै त्यहाँ के आउँछ त भन्दाखेरि हेडरमा सानो ड्रप डाउन एरो देख्न सक्नुहुन्छ। त्यो आउने बित्तिकै फिल्टरको अप्सन लाग्यो भनेर तपाईँले जान्न सक्नुहुन्छ। अनि त्यहाँनिर कम्पनीको एउटा थोरै थोरै नाम, अगाडिको नाम मात्रै सर्च गर्ने बित्तिकै त्यो तल कम्पनीहरू देखाउँछ। अनि सेलेक्ट अललाई चाहिँ अनटिक गरेर त्यो सम्बन्धित कम्पनीलाई मात्रै सेलेक्ट गरेर तपाईँले पुरा डाटा हेर्न सक्नुहुन्छ। आज हामीले एक्सेलमा दुईवटा महत्त्वपूर्ण फिचर्स सिक्यौँ। पहिलो भनेको फिल्टर, आफूलाई चाहिएको डाटा मात्र हेर्न फिल्टर, अनि दोस्रो भनेको सर्ट, डाटालाई आवश्यक क्रमअनुसार मिलाउन चाहिँ सर्टको प्रयोग गरिन्छ। जस्तो accounting, purchase, sales, stock, salary वा कुनै पनि ठुलो एक्सेल डाटामा यी दुईवटा फिचर्स अत्यन्त उपयोगी हुन्छन्। एक्सेलमा डाटा धेरै हुनु समस्या होइन, डाटा म्यानेज गर्न नजान्नु चाहिँ समस्या हो। र एक्सेलको, वर्डको अनि पावर पोइन्ट लगायतको यो जति पनि अफिस प्याकेज छ यसको भिडियो म डिटेलमा अझ स्पष्ट तरिकाले तपाईँहरूले बुझ्ने गरी ल्याउने नै छु। अहिले जस्ट स्टार्टिङ मात्रै हो, मैले एउटा स्याम्पलको लागि मात्रै यो भिडियो बनाएको हो। र विशेष गरी म फिल्टरको बारेमा थोरै भन्छु। फिल्टर चाहिँ आफूलाई चाहिएको कम्पनीको डाटा मात्र हेर्न प्रयोग हुन्छ र सर्ट भनेको चाहिँ डाटालाई ठुलोदेखि सानो वा सानोदेखि ठुलो क्रमसम्म मिलाउन वा विभिन्न यसको पनि त धेरै त्यहाँ फङ्सन्सहरू छ। र अनि सब टोटल भनेको चाहिँ फिल्टर गरेको डाटाको मात्र टोटल निकाल्न चाहिँ सब टोटल भन्ने एउटा फङ्सन्स छ, त्यो फिचर्स छ। र अकाउन्टिङ अनि पर्चेस, सेल्स वा कुनै पनि ठुलो एक्सेल डाटामा यी तिनवटा फिचर्स तपाईँको कामको लागि धेरै छिटो र प्रोफेसनल बनाउन सक्छन् क्या। सो अन्तिममा एक्सेलमा धेरै डाटा हुनु समस्या होइन, डाटालाई सही तरिकाले म्यानेज गर्न जान्नु नै स्किल हो। त्यही भएर so this much for today. Thank you everyone.